दर्शक नमस्कार, एबिसी न्युज टेलिभिजनको यो एबिसी अपरेसन बिग न्युज कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको अपरेसन बिग न्युज कार्यक्रम आज हामीले नयाँ ढङ्गले आज यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर पर्यटनलाई फोकस गरेर आज हामीले यो अपरेसन बिग न्युज कार्यक्रम तयार पार्न गइरहेका छौँ। कास्कीको एकदमै महत्त्वपूर्ण रूपमा लिएको लामो समयदेखि, विगत लामो समयदेखि जुन कास्कीदेखि तपाईँको म्याग्दीसम्म जुन बिरेठाटी, तपाईँको घोडेपानी र पुनः जुन यात्रा छ, त्यो यात्रा एकदमै रोमाञ्चक खालको, पर्यटकहरूको एकदमै लाम अथवा पर्यटकहरू विशेष गरी विदेशी पर्यटकहरू पनि एकदमै यो ठाउँमा आउने यो पर्यटकीय चाहिँ ट्रेकिङ का रूपमा चाहिँ हामीले चिन्न सक्छौँ। त्यसै विषयलाई लिएर आज यो यात्राको कस्तो छ, यो यात्रामा विशेष गरेर भन्ने गरिन्छ। यहाँहरूले देखिसक्नु भएको छ यो पुनहिल बिरेठाटी तपाईँको चाहिँ यो घोडेपानी भन्ने बित्तिकै यो लाली गुराँसको बगैँचा भनेर चिनिन्छ। ती लाली गुराँसका बगैँचा पनि यहाँहरूलाई आज हामीले देखाउनेछौँ। दर्शकवृन्द, हामी अहिले जुन यो पैदल यात्रा छ पर्यटकीय, विशेष गरेर विदेशी पर्यटक, अझ यो सिजनमा त तपाईँको नेपाली पर्यटक पनि एकदमै यहाँ हुटहुटी आउनेको निम्ति यो स्वर्गको एउटा टुक्रा हो जुन पुनहिल घोडेपानी पुनहिल को यात्रा गर्न चाहिँ लालायित हुन्छन् र विशेष सयौँ हजारौँ यात्रुहरू यहाँ पुनहिलसम्म आएर फेरि आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो घोडेपानी, welcome to Ghorepani Punahil भनेर देखेको बोर्ड देख्यौँ, यो welcome gate हो, यहाँ आइपुगेका छौँ। पक्कै पनि यो ठाउँमा तपाईँ पनि आउनुभयो भने एउटा स्वर्गको टुक्रामा तपाईँ पुगेको महसुस गर्नुहुनेछ। पक्कै पनि यो तपाईँको जीवनमा एकपटक चाहिँ यो आउनुपर्ने ठाउँ हो। यहाँहरूलाई यो पनि आग्रह गर्न चाहन्छु।
शान्तिपूर्ण मगर, यो त सबै मगर हो।
ओहो, कतिको अहिले पर्यटकहरू कतिको आउने गरे यहाँ?
अहिले सिजन हो के अरे, यति बेला लाली गुराँस हेर्ने छ अहिले निकै।
ए ए कति जति आउँछन् मान्छे यहाँ? कहाँ कुन देशको मान्छे धेरै आउँछ बढी यहाँ?
यहाँ सबै देशका आउँछ विदेशीहरू, अनि नेपाली पनि धेरै आउँछन् अहिले गुराँस फुल्ने बेला भएर क्या।
ए विदेशी एकदम धेरै आउँछ अझै?
विदेशीहरू त अब पुनहिल हेर्न आउने भयो नि।
ए व्यापार पनि राम्रै छ।
छ सिजनमा हुन्छ।
अनि यहाँ चाहिँ अलिक समस्या चाहिँ के हो? यहाँ समस्या अलिकति सरकार अथवा स्थानीय
स्थानीय सरकार
सरकारले अरू केही भइदिए बाटोघाटो अप्ठ्यारो छ कि नराम्रो छ कि?
बाटो त अब देख्नुभयो होला के तल बनठाटीसम्म छ, त्यहाँबाट अब सबै सामान कि घोडेपानी बेनीबाट ल्याउनु पर्यो, नत्र तल बनठाटीसम्म ल्याइदिन्छ, त्यहाँबाट आफू फेरि बोकेर ल्याउनु पर्यो।
ए ए यो साँच्चै यो सबै तपाईँले लिएको अन्डा सामान खाद्य सामग्री सबै खच्चरले अझ बोक्ने?
हजुर, कोही खच्चरले, कोही हामी आफै मान्छेले।
ए भने त्यो हिसाबले त अलिक महँगो पनि पर्ने भयो है यहाँ।
हजुर,
ए भनेपछि गाडी बाटो चाहिँ आइदिए राम्रो हुन्थ्यो भन्ने छ तपाईँलाई?
अब आए अब सुविधा हुन्थ्यो, फेरि व्यापार नि फेरि घट्छ नि त बाटो आयो भने।
ए त्यो
अब घाटा नि छ नाफा नि छ, अब के गर्ने।
दुइटै कुरा छ है। दुख बिमार हुँदाखेरि सजिलो हुन्थ्यो होइन गाडीमा सर।
दुख बिमार हुँदा त फेरि रिजर्भ गर्न पर्यो।
कति वर्ष भयो नि यहाँ बसेको तपाईँ?
यहाँ बसेको हामी यहाँ बस्न लागेको त 3-4 वर्ष भयो होला।
3-4 वर्ष भइसक्यो है।
यो ठाउँमा।
ए अनि सम्पूर्ण यो मेरो हेरेर बस्नुभएको टेलिभिजन हेरेर बसेको दर्शकहरूलाई
अरू के भन्ने खै भ्युवर्सहरूलाई अब के भन्ने खै, घुम्न आउनुहोस्, रमाइलो छ ठाउँ।
स्वर्ग जस्तै छ होइन यो ठाउँ?
हजुर।
हामी हिजो पोखराबाट हिँडेका हौँ। आज बिहान चाहिँ घोडेपानीमा बसेर बिहान करिब करिब 1 घन्टाको पैदल यात्रा पार गरेर हामी यहाँ पुनहिलको डाँडामा आएका छौँ। र यो प्राकृतिक हिसाबले भन्नुपर्दा यो अतुलनीय सौन्दर्यले भरिएको स्थान हो। अब कतिपय आनन्दहरू यहाँबाट जुन तपाईँले पाउनुहुन्छ, जुन मनमोहकता पाउनुहुन्छ, त्यो शब्दमा वर्णन गर्न गाह्रो छ।
जस्तो अब यहाँ आउँदाखेरि जस्तै यो के के देखे जस्तो, अब के के पाए जस्तो र साँच्चै यहाँको त्यो तपाईँले जुन ट्रेकिङ गरेर आउनुभयो, त्यो आउँदाखेरि त्यहाँ देखेका दृश्यहरूलाई तपाईँले के कस्तो तरिकाले लिनुभयो?
होइन, त्यसै पनि अब पोखरा अथवा यो बेल्ट भनेको नेचर, कल्चर र एडभेन्चरको हो र यहाँ तिनटै कुराहरू पाइयो। एडभेन्चर भन्नाले अब हामी उल्लेरीबाट झन्डै झन्डै 4 घन्टा पैदल हिँडेर घोडेपानी आइयो। त्यो बिचको रोमाञ्चकता विचित्रको थियो, छुट्टै आनन्द थियो, त्यो थकाइ पनि महसुस भइरहेको थिएन। र घोडेपानी आएर यहाँ माथि आउँदाखेरि हामीलाई लागिरहेको थियो कि हामी कुनै गुराँसको बगैँचामा हिँडिरहेका छौँ। त्यो जङ्गलमा होइन, पहाडमा होइन कि त्यो हामीले चाहिँ बनाएको कृत्रिम यो गुराँसको बगैँचामा हिँडिरहेको चाहिँ महसुस भइरहेको थियो। र यो पदमार्गलाई संरक्षण गर्न स्थानीय बासिन्दाहरूले, समुदायले राम्रै मेहनत गरेको देखिन्छ। तर अब मेरो डर चाहिँ कहाँनिर हो भने यो अब आधुनिकताको नाममा अथवा चाहिँ सुविधाको नाममा, यो सडक पहुँचको नाममा यी हाम्रा चाहिँ महत्त्वपूर्ण गन्तव्यका जुन पदमार्गहरू छन् यिनीहरूको चाहिँ त्यो रौनक कम हुने हो कि, यसको चाहिँ गौरव कम हुने हो कि, अथवा यसको महत्त्व कम हुने हो कि भन्ने चाहिँ एउटा डर छ। अन्यथा यो ठाउँ प्रकृतिले सिँगारेर भरिपूर्ण बनाएको ठाउँ हो। अत्यन्त आनन्दपूर्ण, रमणीय, सुन्दर, अतुलनीय सुन्दर छ।
हाम्रो देश साँच्चै यो डाँडै डाँडाले एउटा चाहिँ प्रकृतिले दिएको देश नेपाल भनेर चिनिन्छ। यो पुनहिलमा आउँदाखेरि मैले पनि देखेँ जस्तै यो अटोमेटिकली टावर जस्तै यहाँ पनि टावर बनाइएको देखियो। त्यो साँच्चै यो तपाईँले भने जस्तो यो बाटोघाटोले गर्दा चाहिँ अलिकति त्यो ट्रेकिङ रुटहरू पनि हराउँदै जान लागेको, यस्तो हिलहरूमा चाहिँ यस्तो टावरहरू आवश्यकता हो, बाटोहरू आवश्यकता। अलिकति बाटोको बारेमा थोरै भन्नुभयो, यसलाई के भन्नुहुन्छ थोरै?
मैले देखिरहेको छु यो पुनहिलको डाँडामा एउटा चाहिँ भ्यू टावर भनेर एउटा चाहिँ टावर बनाइएको छ। यसले यो पुनहिलको सुन्दरता चाहिँ अभिवृद्धि गरेको पटक्कै छैन, यहाँको सुन्दरता बिगारेको छ। यसले हाम्रा हरेक डाँडाहरू आफैमा भ्यू टावर हुन् र ती डाँडाहरूमा छुट्टै भ्यू टावर बनाउन जरुरी छैन। अरू हिसाबले यो ठाउँको सुन्दरता अभिवृद्धि गर्न सकिन्छ, ब्युटिफिकेसन गर्न सकिन्छ, तर भ्यू टावरको नाममा जुन यस्ता संरचना बनाइन्छ यी अत्यन्त अनावश्यक र भद्दा, अनि चाहिँ यो जुन यस्ता डाँडाहरूको सौन्दर्यता बिगार्ने संरचनाहरू छन् यो चाहिँ डिस्करेज गरिनुपर्छ।
जस्तो अब के सुझाव दिन चाहनुहुन्छ यो यहाँ आउँदाखेरि सम्पूर्ण देशमा विदेशमा रहेका दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई के यहाँ आउनको निम्ति के भन्न चाहनुहुन्छ तपाईँले?
सुन्दर छ, अति सुन्दर छ। स्वास्थ्यका दृष्टिकोणले, एउटा चाहिँ मनोरञ्जनका दृष्टिकोणले, प्राकृतिक सौन्दर्यताको चाहिँ रसपान गर्ने दृष्टिकोणले यो ठाउँ अतुलनीय राम्रो छ, इनकम्पेरेबल।
जीवनकालमा एकचोटि यहाँ आउन चाहिँ सुझाव दिन चाहनुहुन्छ?
आउनुपर्छ यस्तो ठाउँहरूमा। हाम्रा आन्तरिक पर्यटक र आन्तरिक पर्यटन वृद्धि पनि हुन्छ र जीवनका दुर्लभ घटनाहरूमा अथवा दुर्लभ अनुभवहरूमा यो यात्रा पनि पर्न सक्छ यदि दर्शकहरू अथवा चाहिँ पर्यटकहरू यहाँ आउनुभयो भने।
हेलो नमस्ते, मेरो नाम काजी थापा, म चाहिँ यो पुनहिल गेस्ट हाउसको सञ्चालक है। अहिले फिलहाल घोडेपानीमा घरधुरी त 44 घरधुरी छ, तर होटलहरू चाहिँ ठुलो सानो गरेर 24, 25 त्यसैको हाराहारीमा छ, किनकि कोही सञ्चालनमा छैन। घोडेपानी आउने भनेको तपाईँको दुईवटा अप्सन छ आजभोलि। जस्तो कोही चाहिँ अब पैदल यात्रा पदयात्रा गरेर आउनेहरू चाहिँ जस्तो पोखराबाट नयाँ पुल हुँदै नयाँ पुलबाट उल्लेरी अथवा बनठाटीसम्म जिपमा आएर त्यसपछि 3 घन्टाको बाटोबाट यता घोडेपानी आइपुग्नुहुन्छ। अर्को अप्सन भने फेरि यता बाया बेनीबाट भएर बेनी यो पोखरे बगर हुँदै यता शिखघारा हुँदै तपाईँ घोडेपानी चाहिँ त्यो चाहिँ फेरि साधनमा आउनु सक्नुहुन्छ। अब मेन हाम्रो यहाँको घोडेपानीको विशेषता भनेको जस्तो यहाँको मेन विशेषता भनेको प्राकृतिक नेचर जस्तो होइन, अब गुराँसले यो बेलामा चाहिँ चैत वैशाखमा चाहिँ अब गुराँसै गुराँस फुलेको हुन्छ। त्यही माथि अब यहाँको मेन विशेषता भनेको अब मेन माथि पुनिल गएर सूर्य उदय र हिमाली जस्तो पेनोरमा दृश्य के अब मनोरम दृश्यहरू हेर्न सक्नुहुन्छ। त्यही माथि साथमा अब ढकमक्कै चारैतिर वनै वनमा अब लाली गुराँसको रुखहरू के फुलेको देख्न सक्नुहुन्छ, थरी थरीका गुराँसहरू। अहिले पर्यटकको आवजावत अस्ति जस्तो यो चैत लाग्ने बित्तिकै सुरु भइसकेको छ। अब बाहिर पर्यटकहरू त आउनु सुरु भइसकेको छ, त्यही पनि आन्तरिक पर्यटकहरू पनि आउनु अब गुराँसहरू फुलेको सुनेर खबर पाएर जे होस् आउनु सुरु भएछ। अब कोभिड अगाडि त अब धेरै आवजावत त धेरै थियो। अब दिनमा कहिले त 700-800 आउनु त्यतिसम्म आउनुहुन्थ्यो, तर कोभिड पछि त अलिक कम भएको छ। तर पनि अब हामी आशावादी छौँ, अब आन्तरिक अथवा बाहिर दुइटै आउनुहुन्छ होला भनेर हामी जे होस् पर्यटकको पर्खाइमा छौँ। यहाँको होटल प्याकेज भन्नाले अब गोराहरूलाई त प्रायः जसो मेन्युमै खानुहुन्छ, अब मेन्युकै रेटमा आउनुहुन्छ। अब आन्तरिक पर्यटकलाई चाहिँ अब उनीहरूलाई पनि यहाँ आकर्षणको लागि जस्तो प्याकेज सिस्टम बनाएको छ। जस्तो हेरी हेरी अब हाम्रो यहाँ चाहिँ होटलहरू तिन थरीका जस्तो छ, जस्तो ए क्याटेगोरी, बी क्याटेगोरी अनि सी क्याटेगोरी भनेर छुट्याएको छ। त्यो अनुसार रेट छ। अब त्यही हो, अब मान्छेको आफ्नो क्षमता होइन, अब इच्छा अनुसार कोही ठुलोमा सानोमा बस्नु चाहनुहुन्छ भने त्यो अनुसार 1600 1800देखि लिएर त्यो चाहिँ हाइएस्ट अनि लोमा 1000सम्म त्यसमा आउनुहुन्छ। अन्तमा के भन्न चाहन्छु, अब यो घोडेपानी पुनिल भनेको त पहिल्यैदेखि एकदमै प्रख्यात होइन पर्यटकीय जो पदयात्रा गर्ने क्षेत्र हो, ट्रेकिङ रुट हो। अब जस्ट पाहुनाहरूलाई चाहिँ आउनुहोस्, यहाँको प्रकृति होइन नेचरसित रमाउनुहोस् अनि घुम्नुहोस् हेर्नुहोस् भन्न चाहन्छु, त्यही हो।
My name is Richard Backman. I am from Salt Lake City, United States of America. This is a mystical, magical, and enchanting place of Nepal, coming to Poon Hill. Yes, so we came through the Poon Hill trekking route from Ghandruk, Tatopani, and Ghorepani.
yeah.
And then we'll head down to Ulleri and then Tikhedhunga and head back to Pokhara. We have been in Nepal since the beginning of April, and we'll leave April 25th.
म ऋषिराम तिवारी हो, मेरो घर चाहिँ स्याङ्जा हो, काठमाडौँमा बस्छु। अब खास गरी पुनिल आउँदाखेरि यो अत्यन्त रमणीय पर्यटकीय स्थलको रूपमा लाग्यो। यहाँ चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरू पनि अत्यन्त रमाइरहेको पनि देखियो र त्यो हिसाबले यसको अझै प्रवर्धन गर्न सकियो भने पूर्व मेचीदेखि पश्चिम माकेर विश्वकै पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र यसले एउटा सन्देश पनि दिन्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ के के पाउनुभयो हेर्दाखेरि तपाईँ घुम्दाखेरि?
अब खास गरी मुख्यतः यसले हिमालयको दृश्यावलोकन र गुराँसको हिसाब चाहिँ बहुत राम्रोसँग देखियो, साह्रै राम्रो देखियो। त्यो गुराँसको जङ्गल चाहिँ त्यो चाहिँ रमणीय देखियो। त्यो सँगसँगै धवलागिरीदेखि अन्नपूर्ण रेन्जसम्मको हिम श्रृङ्खलाले अत्यन्त मनमोहक दृश्यावलोकन गर्न पाइयो।
त्यस्तो कुनै त्यस्तो सुझाव छ कि यहाँ तपाईँको बसाइ?
अब यसमा अलिकति स्थानीय पालिका, प्रदेश सरकार र नेपाल सरकारले पनि यो क्षेत्रको समग्र एउटा गुरु योजना बनाएर विकास प्रक्रिया अगाडि बढाउन सकियो भने त्यसले चाहिँ सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
यो एकदमै मिठो, छोटो र राम्रो। यो जसरी बिरुठाटीबाट आयो हामी, यताबाट बाटोबाट आउने भने त तपाईँ गाडी पनि यहाँ आइपुग्छ, बस पोखराबाट एउटा बस दिनमा एउटा छोड्छ। तर हामीले एकदमै यो सर्ट ट्रेक गर्ने भने उल्लेरीबाट घोडेपारीसम्म चाहिँ एकदमै करिबन सुस्त सुस्त हिँड्यो भने 3 घन्टाको जुन ट्रेक छ त्यो ट्रेक चाहिँ एकदमै अविस्मरणीय। त्यहाँ त्यो पुरै लालु गुराँस लालु गुराँस विभिन्न कलरका चाहिँ तपाईँको चाहिँ यो दृश्यहरू देख्दाखेरि साँच्चै एउटा स्वर्गको टुक्रा यो पुनहिलमा पुग्दाखेरि एउटा स्वर्गको टुक्रामा चाहिँ आइसकेको झरिसकेको अथवा एउटा चाहिँ आएर स्वर्गमा चाहिँ पुगेको जस्तो हामी भान चाहिँ महसुस चाहिँ भयो। पक्कै पनि यहाँबाट यो दृश्य धौलागिरी देखेर यहाँ माछापुच्छ्रे सबै देखिँदैछ यहाँबाट धेरै पिकहरू। र बिहानको सनराइजको दृश्य झन् यस्तो लोभलाग्दो छ कि यहाँ सम्पूर्ण चाहिँ एबिसी टेलिभिजन हेर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने एकचोटि जीवनकालमा एकचोटि चाहिँ यो पुनहिल चाहिँ आफ्नो पाइला टेक्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
सर, म मोदी जलविद्युत कम्पनीबाट, म चाहिँ विद्युत प्राधिकरणबाट यता चाहिँ डिप्लोय भएर यता मोदी आएको। अनि अहिले चाहिँ हामी चाहिँ यो पुना हिल भन्ने ठाउँमा चाहिँ आयौँ। यो चाहिँ एउटा स्वर्गकै टुक्रा जस्तो लाग्यो र यो चाहिँ सबैलाई म के अनुरोध गर्छु भने एकचोटि चाहिँ हेर्नै पर्ने ठाउँ हो। एकचोटि आएर चाहिँ यो हेर्दाखेरि अब विदेश विदेशको हामी कुरा गर्छौँ, विदेश विदेशको सिन देखाउँछौँ, त्योभन्दा धेरै राम्रो चाहिँ हाम्रो यहाँ छ। त्यो फेसबुकको ऊभन्दा यो चाहिँ धेरै नेचुरल पनि छ। एकचोटि आउन चाहिँ म सबैलाई अनुरोध पनि गर्छु र धेरै रमाइलो पनि छ। र अवश्य
कसरी आइपुग्नु भयो यहाँ? तपाईँले अहिले पोखराबाट बस पनि सिधै आउँछ, अहिले ट्रेकिङ रुट पनि हराउँदै गएको छ भन्ने कुरो गुनासो पनि सुनिन्छ होइन, के भन्नुहुन्छ, कसरी आइपुग्नु भयो?
हामी चाहिँ अब उलेरीसम्म गाडीमा आयौँ।
ए
उलेरीबाट चाहिँ 3 घन्टाको पैदल यात्रापछि हामी आएर यहाँ चाहिँ पुना हिलमा आएर के अरे घोडेपानीमा आएर बस्यौँ। यहाँबाट चाहिँ घोडेपानीबाट 1 घन्टाको उकालोपछि पुना हिलमा पुग्यो र अहिले फर्केर फेरि हामी अहिले चाहिँ यो घोडेपानीमै आएर चाहिँ बस ब्रेकफास्ट खाएर हामी बिस्तारै चाहिँ अब तलतिर निस्किने।
घोडेपानी कस्तो लाग्यो त्यो यात्रा सम्झिँदाखेरि, त्यो दृश्यहरू देख्दाखेरि?
साह्रै रमाइलो। यो आँखामा अहिले पनि घुमिरहेछ, यो नजरमा घुमिरहेकै छ। अविस्मरणीय, धेरै रमाइलो लाग्यो, साह्रै रमाइलो, साह्रै सुन्दर लाग्यो।
नाम भनिदिनु हजुर, नाम ठेगाना।
मेरो नाम सुरेन्द्र सिमखडा, मेरो चाहिँ काठमाडौँ हो, बसाइ चाहिँ काठमाडौँमा।
नमस्कार, म सुरेश तिवारी। के अरे प्रकृतिको यो मनोरम दृश्यमा रमाउन पाउँदा एकदम खुसी लाग्यो। म आउँदाखेरि पोखराबाट उल्लेरीसम्म गाडीमा, त्यसपछि त्यहाँबाट ट्रेकिङ रुट हुँदै हिजो घोरेपानीमा आएर बास बसियो र आज बिहानै माथि पुनहिलमा पुगेर त्यहाँको दृश्य अवलोकन गर्दाखेरि वरपर हिम श्रृङ्खला, लटरम्म फुलेका यी पिङ्क र व्हाइट गुराँसका बोटहरू देख्दाखेरि मन एकदम स्वर्गको, हामीले बयान सुनेका छौँ तर स्वर्ग कस्तो हो भन्ने थाहा छैन, तर यहाँ आउँदाखेरि मलाई म स्वर्गमा आएको जस्तो अनुभूति भयो। यहाँको मनोरम दृश्यले मलाई मोहित तुल्यायो। यहाँ प्रकृतिको सुन्दर दृश्यमा रमाउन पाउँदा एकदम खुसी लाग्यो। यतिको प्रकृतिले भरिएको ठाउँमा सबैलाई आउन घुम्न हार्दिक आह्वान गर्दछु।
म काठमाडौँबाट आएको घुम्न। मेरो तुलसा तिवारी हो नाम।
ए
अनि म पोखरा हुँदै अनि यहाँ घोडेपानी पुन्नी भन्ने ठाउँमा घुम्न आएको।
ए कस्तो लाग्यो ठाउँ तपाईँलाई?
एकदम राम्रो। एकचोटि चाहिँ गुराँस फुल्ने बेलामा फागुनदेखिको वैशाखको 15सम्म यहाँ एकचोटि आउनुपर्ने ठाउँ छ, धेरै राम्रो छ। अनि यो एकचोटि यो गुराँसको लागि पनि यो ठाउँ घुम्नलाई एकदम राम्रो छ। ट्रेकिङ गर्नको लागि धेरै नजिकको ठाउँ, पोखरा अब बेनीबाट पनि धेरै नजिक, एकदम राम्रो छ।
जस्तो अरूलाई के भन्न चाहनुहुन्छ आफ्ना साथी सङ्गी, यो टेलिभिजन हेरेर बसिरहेका सम्पूर्ण दर्शकहरूलाई?
दर्शकहरूलाई एकचोटि फागुनदेखिको वैशाख 15सम्ममा सबैजना एकचोटि एकचोटि मिलाएर आफ्नो फ्यामिली अनि यहाँ आइदिनु, घुम्न रमाइलो छ, राम्रो छ ठाउँ, धेरै रमाइलो ठाउँ छ। अनि बेनीबाट त्यति टाढा पनि छैन, 1 घन्टाको मात्रै बाटो छ, धेरै राम्रो छ। एकचोटि चाहिँ सबै घुम्न आउनुहोस्। मेरो साथीभाइहरूलाई त फेरि फेरि पनि म लिएर आउनेछु।
कतिपटक आउनुभयो यहाँ पहिलोचोटि?
म पहिलोचोटि हो, तर अब चाहिँ पटक पटक आउने इच्छा छ मेरो।
ठ्याक्कै एकदमै मन पर्यो है तपाईँलाई?
एकदमै मन पर्यो, एकदम एकदम राम्रो छ यहाँको लोकेसनहरू हेर्दा धेरै राम्रो छ।
जस्तो अब त्यस्तो सुझाव दिन पर्ने, अझै सुधार्न पर्ने कुरा, अझै यसलाई राम्रो गर्न सक्ने कुरा त्यस्तो के?
सुधार चाहिँ यहाँ अलिकति बाटोको चाहिँ काहीँ काहीँ अलिकति बाटोको सुविधा चाहिँ गाडीको बाटो, पैदलको त ठिक छ, गाडीको बाटोलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने देखियो। त्यो बाटो अलिकति सुध्रियो भने चाहिँ अझै अझै यसमा सुगन्धमा अझै सुगन्ध थपिनेछ, एकदम राम्रो हुन्छ।
म विष्णु अधिकारी, म नर्थ नेपाल टुर एन्ड ट्राभल्सबाट घान्द्रुक पुनहिलको अवलोकनका लागि तीनजना गेस्टहरू र दुईजना हामी सहयोगीको रूपमा आएका थियौँ। पुनहिल साँच्चीकै जुन हामीले सुनिएको थियो त्योभन्दा नि यो अवसर त्यस्तो बन्यो कि मौसम खुलेको भएर निकै राम्रो देखियो। हिजो जीपबाट चाहिँ हामी बनठाडीसम्म चाहिँ पोखराबाट 10:30 बजी हिँडेर आइपुगेका थियौँ र जब हामी चाहिँ यहाँ 4:30 बजे पुनहिल नजिक घान्द्रुक के अरे घोरेपानी भन्ने ठाउँमा आइपुगेका थियौँ, त्यो बेला चाहिँ हामी के नै स्वर्गमा आए जस्तो महसुस भयो। हुन त म योभन्दा अगाडि चाहिँ सायद एक महिना अगाडि आइसकेका थिएँ, त्यो बेला साह्रै चिसो भएको भएर यो वातावरण मैले अनुभव गर्न पाएर हिँड्छु र हामी चाहिँ यो बेला चाहिँ पुनहिल गेस्ट हाउस भन्नेमा चाहिँ बास बस्ने मेसो परेको थियो।
र यहाँको आतिथ्यता, एउटा हस्पिटालिटी जुन विदेशीहरूलाई गर्नुपर्ने वातावरण मैले देखेँ, यो साह्रै उपयुक्त। एकचोटि आइसकेको गेस्टहरू अर्कोचोटि आफूले अरूलाई पनि रिफर गर्ने र आफू पनि पुनः दोहोरिने खालको वातावरण मैले पाएको थिएँ। र यो सिजन पनि फेरि गुराँस फुल्ने सिजन पर्यो, रङ्गी बिरङ्गी, विशेष गरी रातो र पिङ्क कलर दुई कलरमा चाहिँ विशेष बढै ढाकिएको छ। अब हाम्रो वरपर जताततै देख्न सकिन्छ। त्यसमाथि पनि माथि पुनिलमा गइसकेपछि हिमालयहरू सर्लक्क खुलेको देख्दा र तल्लो भागमा चाहिँ गुराँसहरू फुलेको देख्दा साह्रै रमणीय स्थल रहेछ। सायद हिमालको नजिकै पुगे पनि र हिमालबाट टाढै रहे पनि यो पुनिलमा एकचोटि आएर चाहिँ हेर्दाखेरि चाहिँ म हिमालको नजिक छु, हिमालको काखमा छु भन्ने महसुस चाहिँ नेपालीलाई त हुने नै भयो, विदेशीलाई त झनै हुने रहेछ। मेरो आफ्नो भनाइ र यो पुनिलको रमणीयताबारे मैले बेली विस्तार गर्नुभन्दा एकपटक चाहिँ तपाईँहरू आफै आएर अनुभव गर्नुभयो भने विशेष जानकारी पाउन सक्नुहुनेछ। यहाँको आतिथ्यताको लागि चाहिँ यहाँको वातावरण, यहाँको चाहिँ होटलको व्यवसायहरू र आज चाहिँ जहाँ जति उपस्थित मैले देखेँ करिब 300 जनाको चाहिँ उपस्थिति त्यो पुनिलमा सनराइजको समयमा देख्दा म यति प्रफुल्लित भएँ। नेपालमा पनि यस्ता ठाउँहरू रहेछन्, यति रमाइलो रहेछ। यो चाहिँ अनुभूति चाहिँ सबै नेपालीहरूले पनि गर्नु, विदेशीहरू कहाँबाट चाहिँ स्टडी गरेको आधारमा आएका छन्, हामीहरू आफ्नै ठाउँमा पनि छायामा परेका हुन सक्छौँ। यस्तै सिजनमा चाहिँ यहाँहरूले पनि अवलोकन गर्ने अवसर मिलाउनु होला।
म्याग्दी जिल्लाको घोडेपानी गण्डकी प्रदेशको एउटा महत्त्वपूर्ण टुरिज्म गन्तव्य हो। 110वटा गन्तव्यमध्ये चाहिँ यो घोडेपानी पुनहिल पर्दछ। गण्डकी प्रदेशले आफ्नो डेस्टिनेसनहरू प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। जस्तै अब घोडेपानीलाई पनि हामी प्रवर्धन गर्नलाई विभिन्न कार्यक्रम गर्दैछौँ। योभन्दा अघिल्लो हप्ता पनि हामी घोडेपानी गएर त्यहाँको पर्यटन व्यवसायहरूसँग प्रचार प्रसार र प्रवर्धनका लागि पनि एउटा अन्तर्क्रिया कार्यक्रम गरेका चाहिँ थियौँ। त्यहाँका बासिन्दाहरूले पनि त्यसको ठाउँको लागि प्रवर्धनका लागि चाहिँ केही मागहरू गर्नुभएको छ। उहाँले दिगो पर्यटन विकासका लागि फोहोर मैला व्यवस्थापनको लागि पनि यहाँ अनुरोध गर्नुभएको छ र त्यहाँ एउटा गुराँस पार्क बनाउँदैछ, हाम्रै मन्त्रालयले एउटा गुराँस पार्क बनाउँदैछ। त्यो गुराँस पार्कलाई पनि अझै राम्रो गर्नको लागि चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभएको चाहिँ छ। अर्को घोडेपानीबाट चाहिँ हामी 1 घन्टामा माथि 3210 मिटर हाइटमा एउटा पुनहिल पुग्दछौँ। त्यो पुनहिल भनेको तपाईँको सूर्योदय हेर्ने चाहिँ सनराइज हेर्ने ठाउँ चाहिँ हो। र गण्डकी प्रदेश सरकारले अर्को भनेको यो ठाउँलाई पुग्नका लागि चाहिँ यो अर्को यो घान्द्रुकबाट चाहिँ घोडेपानी जाने बाटो पनि हामीले निर्माण गरिराखेका चाहिँ छौँ। त्यस पछाडि गएर यसलाई हामी एउटा बेनीबाट सडक मार्गबाट चाहिँ पुग्न सकिन्छ। यता कास्कीको बिरेठाँटीबाट चाहिँ बनठाटीसम्म पुग्न सकिन्छ र त्यहाँबाट 2 घन्टा जति हिँड्यो भने घोडेपानी पुग्न सकिन्छ। यो घोडेपानीलाई विशेषतः यो एउटा हिमाल नजिकबाट हेर्न 360 डिग्रीमै टक्क यस्तो हिमाल हेर्न सकिन्छ। त्यसका लागि चाहिँ प्रवर्धन गर्ने र अर्को चाहिँ सिजनमा गुराँस को एउटा घना बस्ती चाहिँ छ, विभिन्न 28 जातिका गुराँसहरू यहाँ प्राप्त गरिन्छ। यही कुरा प्रमोसन गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका चाहिँ छौँ।
जस्तो त्यो अहिले सरकारले, गण्डकी प्रदेश सरकारले र अलिकति केन्द्र सरकार पर्यटन मन्त्रालयले ध्यान नदिएको जस्तो देखिन्छ। जस्तै अब त्यहाँ बाटो एकदम सहज रूपमा पुगेको रहेछ, पोखराबाट सिधै गाडी जाँदो रहेछ म्याग्दी हुँदै। अलि पछिल्लो समय त्यो पदमार्ग अलि हराउँदै गएको कि त्यहाँ पर्यटकहरू पनि हेर्दा पनि धुलै मुख एकदम छोपेर हिँडिरहेको देखियो। त्यसलाई अलिकति प्रदेश सरकारले केही ध्यान दिन खोजेको छ कि छैन?
प्रदेश सरकारले अब दुईवटा तरिकाले हेरेको छ। एउटा के भने तपाईँको जुन हाम्रो पर्यटकीय डेस्टिनेसनहरू छ त्यहाँसम्म पुग्नका लागि एउटा सडक मार्ग नै चाहिँ अलि राम्रो बनाउने अथवा होइन बाटो नै पिच गर्ने भन्ने कुरा चाहिँ छ। यो अर्को घोडेपानी भनेको तपाईँको पदमार्गको ट्रेकिङ रुट हो।
ट्रेक रुटहरू
त्यो चाहिँ हामी बिरेठाँटीबाट पनि जान सकिन्छ, उता म्याग्दीको तातोपानीबाट पनि जान चाहिँ सकिन्छ। त्यस कारणले गण्डकी प्रदेश सरकारले नै यो हिमाली पहाडी क्षेत्रसम्म जाने बाटोका लागि चाहिँ हामीले त्यो स्टडी पनि गरिराखेको छ र त्यो ठाउँमा जानलाई अब तपाईँको प्यारलली सडक बाटो र चाहिँ ट्रेकिङ रुट चाहिँ हामीले बनाउन प्रयास चाहिँ गरिराखेका चाहिँ छौँ।
मासिँदै गएकोलाई त्यो जोगाउन चाहिँ लागिरहेको छ।
त्यो जोगाउने काममा चाहिँ हामी लागिरहेका चाहिँ छौँ।
जस्तो पर्वतमा विदेशी पर्यटक पनि बेसरी आउँदो रहेछ, अझै त्यहाँ अझै त्यसलाई अलिकति उ गर्ने भने यो जस्तै गुराँसको सिजन बाहेक अरू बेला पनि विदेशी पर्यटक भित्राउन सकिने सम्भावना देखिन्छ देखिन्न?
सकिन्छ। अब विदेशी पर्यटक भनेको खास भने तपाईँको अस्ति हामी गएको दिनमा पनि 700 चाहिँ पर्यटक आउँदाखेरि 50% चाहिँ विदेशी पर्यटकहरू हुनुहुन्थ्यो। अनि तपाईँ विदेशी पर्यटक भनेको वास्तवमा त्यो ठाउँमा आउनको लागि प्रकृति हेर्न नै आउने हो, खास मेन चाहिँ हिमाल नै हेर्न आउने हो। त्यो यो सिजन चाहिँ के त गुराँस परेको कारणले त्यो दुइटै गुराँस पनि र त्यो पनि भएको चाहिँ हो। अब यसमा चाहिँ तपाईँको मेन चाहिँ एकदम प्यानोरामिक भ्यूबाट चाहिँ हिमालहरू हेर्न सकिन्छ त्यो। अनि त्यसपछि माछापुच्छ्रेको तल्लो साइडबाट सनराइज हुन्छ, त्यो सनराइज हेर्न चाहिँ विदेशी पर्यटकहरू आउने हो। र हामी गण्डकी प्रदेशले घोडेपानीबाट अरू लिङ्कहरू गर्न लागिराखेका चाहिँ छौँ। त्यहाँबाट यता मोरे डाँडा जाने बाटो चाहिँ छ। अर्को चाहिँ तपाईँको त्यहाँबाट तपाईँको देउराली हुँदै उता मुल्ले र हिडन लेक र त्यसपछि अर्को चाहिँ खोप्रा जाने चाहिँ रुटहरूको लागि पनि हामीले प्रवर्धन गरिराखेका छौँ। त्यो काम पनि हामी गरिराखेका छौँ।
दर्शकवृन्द, हामी अहिले यो विशेष गरेर म्याग्दीमा पर्ने यो घोडेपानी पुना हिल जुन 2874 मिटर अग्लो स्थानमा आएका छौँ। साँच्चै यो एउटा स्वर्गको टुक्रा जस्तो छ। वरिपरि सबै डाँडाकाँडा, यहाँबाट धौलागिरीको दृश्य, यसै गरी चाहिँ थुप्रै हिमालहरू चाहिँ यहाँबाट देखिन्छ। माछापुच्छ्रे, मर्दी, थुप्रै हिमालहरू यहाँबाट चाहिँ देख्न सकिन्छ। त्यो मात्र होइन, यहाँबाट यहाँ सम्पूर्णलाई दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँ लालीगुराँस जुन रूपमा चाहिँ धेरै कलरका लालीगुराँसहरू देख्दाखेरि साँच्चै एउटा स्वर्गको टुक्रामा अथवा स्वर्गको भूमिमा चाहिँ यहाँ आइपुगेको भान हुन्छ सबैलाई। यो ठाउँमा पक्कै पनि यो ठाउँलाई अझै पनि स्थानीय तह, प्रदेश सरकार र राज्यले चाहिँ यसलाई अझै यो योगदान दिन सक्ने भने साँच्चै राम्रो। र यो जुन रूपमा चाहिँ यहाँ अहिले विदेशी पर्यटक, नेपाली पर्यटक, आन्तरिक पर्यटक आउने गरिएको छ, एकदमै राम्रो। अझै राज्यले ध्यान दिने भने राम्रो हुनुहुन्छ। यससँगै आजको अपरेसन बिग न्युज को निर्धारित समय सकिएको छ। यी यस्तै विषयवस्तु लिएर हामी अर्को अपरेसन बिग न्युजमा भेट्ने बाचा गर्दै तपाईँ गाउँ सहर दुनियाँ बिउजन अभियानभरि हाम्रो जारी छ। तपाईँ एबिसी न्युज टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।